नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। मुख्यमन्त्री चामलिङले हालै दुर्घटनामा प्राण गुमाउने सबै शोकाकुल परिवारसँग भेट गरी प्रदान गरे अनुग्रह राशि। जीटीए भाइस चेयरम्यान अनित थापाले गरे अलगढा बजारको हाट सेट कम कार पार्किङको शिलान्यास। सिलगढीमा 19औं अन्तर्राष्ट्रिय चलचित्र महोत्सव। गान्तोकको मनन केन्द्रमा प्रजापति ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको सिल्भर जुब्ली कार्यक्रम। एमेजिङ केमिकल रियाक्सन विषयमा कालिम्पोङ साइन्स सेन्टरको प्रेक्षागृहमा गरे वार्ता प्रस्तुत। मिरिकका प्रियङ्का राईले गरिन् नेसनल क्याडेट कोरबाट सिङ्गापुरको 10 दिवसीय एनसीसी सम्मेलनमा अंशग्रहण। दार्जिलिङ जिल्लाको लप्चुमा बाल अधिकार मेलाको आयोजना। सिलगढीबाट चोरी भएको वाहन आसाममा उद्धार। पूर्व सिक्किममा नयाँ गुम्बाको 27 नोभेम्बरको दिन मुख्यमन्त्री चामलिङले उद्घाटन गर्ने। सिलगढीको फुलबारी इलाकाबाट ट्रक सहित एकजना युवक पक्राउ। वर्ल्ड डायबिटिज डेलाई केन्द्र गरी अलिपुरद्वारमा निशुल्क स्वास्थ्य शिविरको आयोजना। नाबालिगलाई अपहरण गर्ने प्रयास गरेको आरोपमा सिलगढीबाट एकजना युवक पक्राउ। अब समाचार विस्तारमा। सिक्किमको पापोङ याङगाङ सडकमा वाहन दुर्घटनामा परेर प्राण गुमाएका सबै शोकाकुल परिवारलाई मुख्यमन्त्री पवन चामलिङले भेट गरेर राज्य सरकारको तर्फबाट अनुग्रह राशि पनि प्रदान गरे।
दुर्घटनामा प्राण गुमाउनेहरूमा 6 जना अप्पर सिक्किमको याङगाङ र 1 जना नामथाङ निवासी रहेको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार सिक्किमको नामथाङबाट विवाहको निम्तो खाएर राति अप्पर याङगाङतर्फ गइरहेको वाहन सडकबाट लगभग 350 फिट तल झर्दा 3 जनाको घटनास्थलमा मृत्यु भएको थियो भने अन्य 3 जनाको मणिपाल सेन्ट्रल रेफरल अस्पताल गान्तोक र 1 जना शिशुको सिलगढीमा चिकित्साधीन अवस्थामा मृत्यु भएको छ। घटनाको जानकारी पाएर मुख्यमन्त्री चामलिङले सबै शोकाकुल परिवारलाई भेट गरी सरकारको तर्फबाट अनुग्रह राशि प्रदान गरे। राज्य सरकारको योजना अनुरूप वाहन दुर्घटनामा परी मृत्यु हुने चालक भीम राईका परिवारलाई मुख्यमन्त्रीले 5 लाख रुपियाँ अनुग्रह राशि हस्तान्तरण गरियो। यसरी नै अन्य 5 परिवारलाई मुख्यमन्त्री राहत कोषबाट तिनले 2 लाख रुपियाँ गरेर अनुग्रह राशि प्रदान गरे। आय आर्जन गर्ने सदस्यहरूको मृत्यु भएको परिवारका सदस्यलाई नोकरी प्रदान गर्ने पनि मुख्यमन्त्रीले आश्वासन दिएका छन्।
अर्कोतिर कालिम्पोङ जिल्लाको अलगढा बजारमा हाट सेट कम कार पार्किङको मंगलबार GTA of administration vice chairman Anit थापाले विधिवत रूपमा शिलान्यास गरे।
37 नम्बर समष्टि अन्तर्गत अलगढा बजारमा जीटीएद्वारा निर्माण हुन लागेको हाट सेड कम कार पार्किङको मंगलबार जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका भाइस चेयरम्यान अनित थापाले शिलान्यास गरे। आरआईडीएफद्वारा पोषित यस परियोजनाको कुल लागत 3 करोड 28 लाख रुपियाँ रहेको छ भने दुई तले यस पूर्वाधारको कार्य निष्पादन जीटीएको अलगढा इन्जिनियरिङ डिभिजनको देखरेखमा हुनेछ। गोजमुमो 37 नम्बर समष्टि संयोजिका तथा नारी मोर्चा अध्यक्ष कल्पना तामाङको विशेष पहलमा झिकाइएको यस कार्यको एजेन्सी स्थानीय जस्टिन भुटिया रहेका छन्।
तपाईहरूको यो दीर्घकालीन समस्या थियो, हेर्नुहोस् अलगढा बजारको बजारभित्र जुन एउटा अवस्था थियो तपाईँहरूको यो देख्दाखेरि, र अब त्यो बनिसकेपछि एउटा अलगढाको शोभा बनिन्छ। यो बनिँदाखेरि पनि यहाँको अलगढाको जो बजारको मानिसहरू हुनुहुन्छ यो कामलाई एकदमै राम्रोसँगले तपाईँहरूले कोअपरेट गरेर यो कामलाई अगाडि बढाइदिने, जो पनि कन्ट्र्याक्टर छ एकदमै क्वालिटी अनि छिटो गरिदिने। हेर्नुहोस्, म बिचबिचमा कालिम्पोङ बिएलओ आउँदाखेरि बस्दाखेरि म अलगढा भिजिट गर्छु यो कामको लागि पनि, किन यो एउटा ठुलो च्यालेन्जिङ काम छ अलगढाको लागि। अनि जो पनि इन्जिनियरिङ डिपार्टमेन्ट छ उहाँलाई म रिक्वेस्ट गर्छु काम एकदमै क्वालिटीको हुनुपर्छ। अब हामीलाई मान्छेले यही चिजहरू हेरेर मात्रै हो यिनीहरूले गर्ने रहेछ भनेर बताउँछ। हेर्नुहोस्, अहिले हामीसँग मान्छेको शरीर मात्रै आएको छ, अब मन जित्नु छ हामीले। कसै डरले आएको छ, कसै पुलिसदेखि बाँच्नु आएको छ, कसैले यिनीहरूले गर्छ कि बा भनेर आएको छ। यो प्र्याक्टिकल कुरा हेर्नुहोस्, बोलेपछि हामीले यथार्थ बोल्नुपर्छ, सत्य बोल्नुपर्छ। अहिले यो भिड सबैले हामीलाई माया गर्छ भन्ने केही ग्यारेन्टी छैन। हेर्नुहोस्, म यहाँको प्रतिनिधिहरूलाई पनि भन्छु, तपाईँहरू पनि भिड देखेर नजोसिनुहोस्। भिडले कति बेला छोड्छ कति बेला छोड्छ, तर गर्दाखेरि चाहिँ राम्रो काम गर्नुहोस्, साँचो काम गर्नुहोस्। अनि पब्लिकले भनेको ठाउँमा नसके पनि पुगिदिनुहोस्। उनीहरूले हामीलाई एउटा ओहदामा बसेपछि हो के गरिदिन्छ भन्ने आश साँचेको हुन्छ। हामी थाक्नु हुँदैन, उनीहरूको अगाडि रिसाउनु हुँदैन, राम्रो बोल्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ।
सिलगढीको दीनबन्धु मञ्चमा सुरु भएको 19औं अन्तर्राष्ट्रिय चलचित्र उत्सव आगामी 26 नोभेम्बरसम्म चल्ने भएको छ।
सिलगढीमा 19औं अन्तर्राष्ट्रिय चलचित्र उत्सव यहाँको देशबन्धु मञ्चमा सोमबारदेखि सुरु भयो। 19औं अन्तर्राष्ट्रिय चलचित्र उत्सव आगामी 26 नोभेम्बरसम्म चल्नेछ। सिलगढी अन्तर्राष्ट्रिय चलचित्र उत्सवमा 17वटा भारतीय भाषाका चलचित्र प्रदर्शनी गरिने भएको छ। यस वर्ष उक्त चलचित्र उत्सवमा Switzerland, Sweden, Australia, France, Germany, Spain, Serbia, Bangladesh, Nepal र भारतको चलचित्र पनि देखाइनेछ। 19औं अन्तर्राष्ट्रिय चलचित्र उत्सवको पहिलो दिन स्विजरल्यान्डको my life as a zucchini र स्विडेनको साइलेन्स चलचित्र प्रदर्शनी गरिएको थियो। यस फिल्म उत्सवमा पहिलोपल्ट दुईवटा नेपाली फिल्म क्रमैले 24 नोभेम्बरको दिन मैना अनि 25 नोभेम्बरको दिन K2 प्रदर्शन गरिने भएको छ। बङ्गला फिल्म 100 वर्ष पुगेको उपलक्ष्यमा सिलगढीको देशबन्धु मञ्चलाई खुबै राम्रो ढङ्गमा सजाइएको छ।
এইটা তো খুব ভালো কথা। মানে আমি একটা জিনিস যেটা মনে করি যে ভাষা, ল্যাঙ্গুয়েজ তো কোনো ব্যারিয়ার নয়। আমরা যদি মন দিই সেটা সব ভাষারই আমাদের অনুভূতি বা আমাদের বুঝতে অসুবিধা হয় না। সেই জন্য ল্যাঙ্গুয়েজটা আমার মনে হয় না কোনো ব্যারিয়ার হওয়া উচিত। আর এটা খুব ভালো খবর, এটা আমাদের প্রত্যেকের জন্য ভালো খবর। শিল্পের কোনো ভাষা হয় না। আমি নিজে একজন শিল্পী, সেই জন্য আমি বিশ্বাস করি যে শিল্পের কোনো ভাষা হয় না।
আন্তর্জাতিক চলচ্চিত্র উৎসব শিলিগুড়ি আজকে তার উদ্বোধন হলো এবং উদ্বোধন করলেন বিশিষ্ট চলচ্চিত্র পরিচালক অভিনেতা অরিন্দম শীল। এবং অরিন্দম শীলের বলার পর সিনেমা নিয়ে তারা চিন্তা করেন, ভাবনা করেন এবং সিনেমার বিষয়ে তার বক্তব্যের পরে আমার বক্তব্যটা অনেকটাই আনুষ্ঠানিক হয়ে যায়, বলাটা খুবই কঠিন।
सिक्किमको राजधानी गान्तोक स्थित मनन केन्द्रमा प्रजापति ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङको उपस्थितिमा विभिन्न रंगारंग कार्यक्रमको साथमा सिल्भर जुब्ली कार्यक्रम सम्पन्न गरियो।
सिक्किमको राजधानी गान्तोक स्थित मनन केन्द्रमा प्रजापति ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट रंगारंग कार्यक्रमको साथमा सिल्भर जुब्ली कार्यक्रम सम्पन्न भयो। यस अवसरमा सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङ मुख्य अतिथिको रूपमा उपस्थित थिए भने ईश्वरीय विद्यालयको पक्षबाट तिनलाई सम्मान पनि जनाइयो। यसका साथै एउटा पुस्तकको पनि विमोचन गरियो। ब्रह्मकुमारीको प्रमुख 103 वर्षीय राजयोगिनी दादी जानकीजीको विशेष उपस्थिति रहने पूर्व निर्धारित कार्यक्रम रहे तापनि कुनै कारणवश तिनी यस कार्यक्रममा उपस्थित हुन सकिनन्। यस अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो।
है, अगर हिंदू धर्म का लिए योगदान करना है तो सिक्किम ने बहुत बड़ा योगदान किया है। कहीं देश और दुनिया में एक ही जगह पे चार धाम नहीं बनाए, यहाँ पर बनाए। तो इस तरह से हमने बहुत काम किया। और अगर बौद्धिक धर्म से देखा जाए, बौद्ध धर्मावलंबी के लिए तो देखिए सिक्किम में हमने बुद्ध, गुरु रिम्पोची और चेनरेजी का बहुत बड़ा प्रतिमा बना दिया, बहुत बड़ा इंस्टीट्यूशन बना दिया यहाँ सिक्किम में। इसको हमारे बुद्धिस्ट लोग इसको बोलते हैं चुलु टुसुम और छोसेम बोलते हैं। तो छोसेम का मतलब होता है कि मंदिर। तो सिक्किम तो एक बौद्धिक विश्वास से भी एक मंदिर जैसा है।
सिक्किम मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजीका सह प्राध्यापक डाक्टर मोजम अलीले एमेजिङ केमिकल रिएक्सन विषयमा कालिम्पोङ साइन्स सेन्टरको प्रेक्षागृहमा वार्ता प्रस्तुत गरे।
मंगलबार स्रोत व्यक्तिको रूपमा आमन्त्रित डाक्टर अलीले रसायन विषयमा सुन्दर ढङ्गमा बोल्दै रासायनिक प्रक्रियाबाट उत्पन्न हुने चाखलाग्दो दृश्यहरू भिडियो मार्फत प्रस्तुत गरे। कार्यक्रममा देखाइएका भिडियोमा यस प्रकारको प्रक्रिया कसरी भयो अनि कुन कुन रासायनिक तत्त्वहरूको भूमिका रहेको छ त्यस विषयमा डाक्टर अलीले वृत्तान्त बताए। कालिम्पोङ साइन्स सेन्टरद्वारा आयोजित उक्त कार्यक्रममा इनोभेसन हबका नानीहरू लगायत सन्त म्यारिज स्कुलका नानीहरू उपस्थित थिए। वार्ताको क्रममा डाक्टर अलीले हाम्रा वरिपरि देखिने रासायनिक घटनाहरू कार्यक्रममा साझा गरे। स्रोत व्यक्तिको रूपमा उपस्थित डाक्टर अलीले केन्द्रको पक्षबाट प्रमाणपत्र अनि मोमेन्टो केन्द्र प्रमुख डाक्टर बीबी गुरुङको बाहुलीबाट प्रदान गरियो। कार्यक्रमको सञ्चालन अनमोल तामाङले गरेका थिए।
मिरिक महकुमाको मन्जु चिया कमानका निवासी प्रियङ्का राईले नेसनल क्याडेट कोरबाट सिङ्गापुरको 10 दिवसीय एनसीसी सम्मेलनमा अंशग्रहण गर्ने मौका पाएकी छिन्।
भारतबाट 19 जना एनसीसी क्याडेट अनि 2 जना अफिसर गरी मोठ 21 जनाको टोलीलाई देशको प्रधानमन्त्री नरेन्द्र मोदीले भेट गरी सफलताको शुभकामना दिएर प्रस्थान गराएका छन्। गत 12 नोभेम्बरदेखि 21 नोभेम्बरसम्म Indo Malaysia Youth Exchange Program चल्नेछ। भारतको विभिन्न राज्यबाट एनसीसी क्याडेटहरूले अंशग्रहण गरिरहेको छ भने प्रियङ्का राई एक्लै गोर्खे चेली रहेकी छन्।
दार्जिलिङ जिल्लाको लप्चु चिया कमानमा हिल सोसियल वेलफेयर सोसाइटीको तत्वावधानमा बाल अधिकार मेलाको आयोजना गरियो।
उक्त मेलामा डीटीएस जर्मनीबाट ह्यान्स अनि हाइका मुख्य अतिथिका रूपमा उपस्थित थिए। उक्त बाल अधिकार मेलाको उद्घाटन मुख्य अतिथि ह्यान्स एन्ड हाइकाले गरेका थिए। यस अवसरमा हिल सोसियल वेलफेयर सोसाइटीकी सचिव शोभा छेत्री, सोसाइटीका कोष अध्यक्ष निमा शेर्पा, विद्यालयका शिक्षक वर्ग पीयूष बुद्ध गुरुङ आदि विशिष्ट अतिथिको उपस्थिति रहेको थियो। मेलामा लप्चुवा अनि पेशोक चियाबारीका मोठ 12वटा नन फर्मल एजुकेसन सेन्टरका बालबालिका साथै युवाहरूद्वारा तयार पारिएका चित्र, कागजद्वारा निर्मित वस्तु, पर्यावरण सम्बन्धी तयार पारिएका मोडेल, जैविक खाद्य आदि प्रदर्शनमा राखिएको थियो।
सिलगढी मेट्रोपोलिटनको एनजेपी थाना पुलिसले टाकीमारी इलाकाबाट चोरी भएको वाहन आसाम राज्यबाट उद्धार गर्न सफल भएको छ।
सिलगढीको एनजेपी थाना अन्तर्गत मिलनपल्ली थाना स्थित टाँकीमारीबाट गत 29 अक्टोबरमा चोरी भएको वाहन असमको धुब्री जिल्लाबाट उद्धार गरिएको छ। स्मरण रहोस्, यस मामिलामा एनजेपी थाना पुलिसले 3 जना आरोपी युवकलाई पक्राउ गरेर अदालतमा पेश गरेपछि 7 दिनको पुलिस रिमान्डमा पठाएको थियो। पक्राउ परेका 3 जना आरोपी युवक क्रमैले टाँकीमारी निवासी महादेव बर्मन, कुचबिहार निवासी रवि पासवान र शम्भु दास हुन्। 3 जना आरोपी युवकलाई कडा केरकार गरेपछि उक्त बोलेरो असमबाट उद्धार भएको पुलिस सूत्रले जनाएको छ। 3 जना आरोपी युवकलाई मंगलबार जलपाइगुडी जिल्ला अदालतमा पेश गरियो।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। पूर्व सिक्किमको पाब्युङ गुम्बा नजिक निर्माण गरिएको नयाँ गुम्बा आगामी 27 नोभेम्बरको दिन सिक्किमका मुख्यमन्त्री पवन चामलिङको बाहुलीबाट विधिवत रूपमा उद्घाटन गरिने कार्यक्रम रहेको छ।
विनाशकारी भुइँचालोले सिक्किमको सबैभन्दा पुरानो गुम्बाहरूमध्ये पूर्व सिक्किमको पाव्योक गुम्बालाई पनि धेरै क्षति पुर्याएको थियो। पछि राज्य सरकारले उक्त गुम्बाकै छेउमा एउटा नयाँ गुम्बा बनाउन धनराशि अनुमोदन गरेको थियो, जसको अहिले निर्माण कार्य पूरा भइसकेको छ। पाव्योक गुम्बा दुछी कमिटीले जानकारी गराएअनुसार राज्यका मुख्यमन्त्री पवन कुमार चामलिङले आगामी 27 नोभेम्बरको दिन विधिवत रूपमा नयाँ गुम्बाको उद्घाटन गर्नेछन्। अहिले गुम्बा कमिटी मुख्यमन्त्रीको स्वागतको तयारीमा जुटेका छन्। उल्लेखनीय छ, 2011मा आएको 6.8 रेक्टर स्केलको भुइँचालोले 1715 सालमा निर्माण गरेको पाव्य गुम्बाको डबडङ्गा, माटो र काठले बनिएको बाहिरी संरचना साथै गुम्बाभित्रको बहुमूल्य र पौराणिक कालका मूर्तिहरूलाई पनि क्षति पुर्याएको थियो। यस्तोमा सिक्किम सरकार तथा मुख्यमन्त्री पवन कुमार चामलिङले नयाँ गुम्बा निर्माण गर्न भनी 1 करोड 25 लाख रुपियाँ प्रदान गरेको दुछी कमिटिका अध्यक्ष सोनाम तेन्जिङ लामाले बताए।
सिलगढीको मेट्रोपोलिटन एनजीबी थाना पुलिसले फुलबाडी इलाकामा अभियान चलाएर कोइलाले भरिएको ट्रकसहित एकजना युवकलाई पक्राउ गरेको छ।
सिलगढी मेट्रोपोलिटनको एनजीपी थाना पुलिसले सीमान्त क्षेत्र फुलबाडीमा सोमबार राति अभियान चलाएर अधिक मात्रामा कोइलाले भरिएको एउटा ट्रक कब्जामा लिएको छ। प्राप्त जानकारी अनुसार मेघालय एवं आसामबाट कोइला ल्याएको सुइँको पाएर पुलिस उक्त अभियानमा ओर्लेको थियो। सीमान्त क्षेत्र फुलबाडीमा नाका चेकिङ अभियान चलाएर चालकसहित ट्रकलाई कब्जामा लिएको पुलिस सूत्रले जनाएको छ।
सिलगढीको सालुगढामा एउटी महिलाको अस्वाभाविक ढङ्गमा मृत्यु भएको छ। मृतक दियाली राईको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ।
सिलगढीको सालुगढामा एउटी महिलाको अस्वाभाविक ढङ्गमा मृत्यु भएको छ। मृतक महिला दिपाली राईको रूपमा चिनित भएको पुलिस सूत्रबाट थाहा लागेको छ। प्राप्त जानकारी अनुसार दिपालीको लोग्ने उकिल कामबाट घर फर्किँदा दिपालीलाई अचेतन अवस्थामा देखेपछि तिनलाई सिलगढीको महकुमा अस्पतालमा लगेपछि उपचाराधीन अवस्थामा मंगलबार दिपालीको मृत्यु भयो। भक्तिनगर थाना पुलिसले शवलाई पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाउनको साथै घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
वर्ल्ड डायबिटिज डेलाई केन्द्र गरी अलिपुरद्वारको कामाख्यागुडी लायन्स क्लबको तत्वावधानमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरियो।
वर्ल्ड डायबिटिज डेको अवसरमा मंगलबार अलिपुरद्वारको कामाख्यागढी लायन्स क्लबको तत्वावधानमा यहाँको बजार चौपती स्थित कामाख्यागढी आश्रम भवनमा 190 जना रोगीले निशुल्क ब्लड सुगर जाँच गरे। यस अवसरमा कामाख्यागढी लायन्स क्लबका अध्यक्ष उत्तम कुमार शाह, सचिव सुजित शाह र क्लबका अन्य सदस्यहरू उपस्थित थिए।
বলেন তো কি হচ্ছে?
14 নভেম্বর ওয়ার্ল্ড ডায়াবেটিস ডে। এটা সারা পৃথিবী জুড়েই যে মহামারীর আকার ধারণ করেছে ডায়াবেটিসটা, আমাদের অনেক কর্মসূচি নেওয়া হয়েছিল। আজ তার শেষ দিন। কামাখ্যাগুড়ি বাজার চৌপথিতে যে ফ্রি ব্লাড সুগার টেস্ট করা হচ্ছে কামাখ্যাগুড়ি লায়ন্স ক্লাব এবং লায়ন্স ক্লাব অফ আলিপুরদুয়ারের সহযোগিতায়। এখনো পর্যন্ত 150 অধিক মানুষ এই ডায়াবেটিস টেস্ট করেছেন এবং ভবিষ্যতেও আমাদের এরকম কর্মসূচি চলতে থাকবে যাতে এই রোগটা সম্পর্কে মানুষ সচেতন হয়।
जलपाइगुडी जिल्लाको बानारहाट स्थित एलारी पोर्टमा एउटा तेल ट्याङ्कर मंगलबार अनियन्त्रित भएर दुर्घटना भएको घटना जान्नमा आएको छ।
जलपाइगुडी जिल्लाको बानरहाट स्थित एलारी मोडमा एउटा ट्याङ्कर अनियन्त्रित भएर पल्टियो। स्थानीय मानिसहरू ट्याङ्करबाट निस्किएको तेल सङ्ग्रह गर्नमा जुटेको देखियो। यस घटनाले उक्त क्षेत्रको 31 नम्बर राष्ट्रिय राजमार्गमा वाहनहरूको जामले समस्या सृष्टि भएको थियो। घटनाको जानकारी पाएर बानरहाट थाना पुलिस घटनास्थलमा पुगेर परिस्थितिलाई नियन्त्रणमा ल्यायो।
দুটো পার্টে আছে।
এখন কি অবস্থা এখানে?
এখন তো অবস্থা আছে, পাড়ার লোকজন এই এলাকার মোটামুটি বাড়ি ঘরের মানে লেডিসরা সব সরানো হয়ে গেল। পুরো রান্না ফান্না করতে পারছে না। হ্যাঁ, বাচ্চাদের খুব অসুবিধা হচ্ছে। পুলিশ আসছে, ফায়ার ব্রিগেড আসছে।
কতক্ষণ চলবে কি মনে হচ্ছে?
এটা তো বোঝা যাচ্ছে না। এখন ওই ওদের কোম্পানির লোক বলতেছে আসতেছে আসতেছে বলে তো 2 ঘন্টা হয়ে গেল, এখন অব্দি ইয়ে দেখি আর একটু।
सिलगढीको आशीघर संलग्न इलाकाका एउटा कारखानाबाट झुन्डिएको अवस्थामा शव उद्धार गरिएको छ।
सिलगढीको आशीघर संलग्न इलाकाको एउटा कारखानाबाट झुन्डिरहेको अवस्थामा शव उद्धार भएको छ। स्थानीय मानिसहरूले जनाएअनुसार मृतक केही दिनदेखि मानसिक रोगले ग्रस्त थिए। घटनास्थलबाट शवलाई उद्धार गरी पोस्टमार्टमको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाउनको साथै घटनाको जाँच सुरु भएको पुलिसले जनाएको छ।
सिलगढीमा एउटी नाबालिगलाई अपहरण गर्ने प्रयास गरेको आरोपमा पक्रा परेका आरोपी युवकलाई मंगलबार अदालतमा पेश गरियो।
एउटी नाबालिगलाई अपहरण गर्ने प्रयास गरेको आरोपमा एकजना व्यक्तिलाई पक्राउ गरेको छ भने अर्का एकजना आरोपी युवकले सुइकुच्चा ठोकेका छन्। पक्रा परेका आरोपी युवक सिलगढी खालपाडा चौकी अन्तर्गत ग्वालपट्टि निवासी मोहम्मद मोचुको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार केही दिन अघि मोहम्मदले एउटी नाबालिगलाई अपहरण गर्ने प्रयास गरिरहेका थिए। यस विषयमा नाबालिगको परिवारका सदस्यहरूले मोहम्मद मोचु र तिनको छोरा विरुद्ध पुलिस थानामा एउटा प्राथमिकी दर्ता गरेका थिए। पुलिसले घटनाको जाँच सुरु गरेपछि मोहम्मदलाई पक्राउ गरे तापनि तिनको छोरालाई पत्तो नलागेको साथै तिनको खोजी अभियान चलिरहेको बताइएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।